यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो।
जहाँ गए पनि त्यहाँ लुट कम्पनी छ, जहाँ गए पनि व्यथिति छ। अनि त्यहाँ दुहुनो गाई जस्तै भएछ कि जो आयो त्यसलाई आफ्नो मान्छे छिराउने, त्यहाँ अलि दुहुने, फेरि अर्कोलाई सरकार आयो फेरि छिराउने।
पुष्पकमल दाहाल प्रचण्डज्यू जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्न खोज्नु भएको। रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। आफ्नो भारत भ्रमण र सम्माननीय राष्ट्रपतिजीको विदेश भ्रमणका बारेमा अखबार पढेर थाहा पाउनु पर्नेछ। यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र संसदको न्यूनतम गरिमा र न्यूनतम मर्यादा पनि कायम गर्ने काम भएन।
यो हरेक साल बजेटको बेलामा वन तथा वातावरण मन्त्रालयको एउटै नारा हुन्छ कि यो साल 1 करोड बिरुवा रोप्ने, रुख रोप्ने। तर एक करोड बिरुवा नेपालमै रोपिन्छ कि अफ्रिकामा रोपिन्छ त्यो उहाँहरूले भन्नुहुन्न, किनकि नेपालमा त कहीँ देखिएन 1 करोड बिरुवा। कुनै सालको लगातार म 10 वर्षदेखि सांसद छु, कुनै साल 1 करोडभन्दा कम उहाँहरूको टार्गेट छैन र कहीँ 1 लाख पनि रोपिएको देखिँदैन। एउटा कहिले बीपी जयन्तीको नाउँमा केही काङ्ग्रेसको नेता एउटा रुख रोपिदिन्छ, कहिले प्रधानमन्त्री कुनै चिज उद्घाटनमा एउटा रुख रोपेर एक रुख बराबर 1 करोड हुन्छ भने मलाई केही भन्नु छैन। आज यस्तो वातावरणको प्रभाव जलवायु परिवर्तनको कारणले रुख कटान भइरहेछ। दोस्रो, रुखमा जङ्गलमा रुख ढलेर सडिराखेको आउँछ, तर त्यही जनतालाई त्यसमा एक्सेस हुँदैन। जनताले पैसा तिरेर पनि घर बनाउनुको लागि काठ पाउँदैन, तर तस्करहरूको मौज छ। अहिले पनि नेपालमा जङ्गल हुनु हुँदैन। अहिलेको वन मन्त्रालयको मान्यता छ कि वन भयो भने चिसो हावा हुन्छ। काठमा कर 200% थियो, गोलिया काठ र चिरपट काठमा अनि त्रिकोण काठ भन्छ, त्यसलाई 200%लाई सिधै झारेर 50% कि 200%लाई त जङ्गल पुरा फरानी भएको थिएन, केही मात्र फरानी भयो। 200%बाट 50% त्यसमा ट्याक्स लगाइदिएपछि पुरै 100% जङ्गल फरानी भएपछि नेपाल एकदम समृद्ध, खाली खाडी डाँडा र उता मधेसमा रेगिस्तान जस्तै मरुस्थल बनाउने सोच छ भने सरकारले त्यो सोच पनि अगाडि सारिदिए हुन्थ्यो। के हुन्छ, जब तक नीति बनाएर हुँदैन, नियत सफा हुनु पर्यो, किनकि वन बिना जङ्गल बिना हामी बाँच्न सक्ने अवस्था छैन अहिले जलवायु परिवर्तनको कारणले। चारैतिर पानीको अभाव भइरहेछ, वन भएको भए पानीको अभाव हुन्थेन। चारैतिर पिच बनाउनु सट्टामा के भइरहेछ, ढलान भइरहेछ, ढलानले जम्मै रिचार्ज गर्ने सिस्टमलाई समाप्त गरिरहेछ। तराईमा जति पोखरी कुवा तालाब सबै सुखिराखेका छन्। त्यस्तोमा त झन् वन जङ्गल लगाउनु पर्ने, जोगाउनु पर्ने, उल्टे वन मन्त्रालयको प्रस्ताव मैले अर्थमन्त्रीसँग सोद्धाखेरि त वन मन्त्रालय भनेको होइन, हामीसँग जति काट्छ जति बेचे पनि 3 खरब रुपियाँ आज आउँछ, त्यस कारणले यसलाई 200%बाट 50% झारे, यो अलि उचित होइन। खानेपानी मन्त्रालयमा मन्त्रीजी पनि देखिराख्नु भएको छैन, खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन कि नभइकन छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसँग त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुइटै मन्त्री कहाँ हुनुहुन्छ? 4 मन्त्रालयको छलफल त दुईवटा मन्त्रालय छोडिदिउँ, दुईवटा अर्को दिन गरौँ, होइन बिना मन्त्री कसरी छलफल हुन्छ?
वक्ता मान्य सदस्य एकछिन अडिनुहोस् र यहीँ रहनुभएको मान्य सदस्यहरू मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिनु म उहाँहरूलाई अनुरोध गर्छु। ठिक छ मान्य रमेश लेखकजी भन्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो एउटा समस्या भइरहेछ। यो 5-5 6-6 घन्टा हामी छलफल गर्छौँ। अब मान्य मन्त्रीजीको पनि वास्तवमा 5-5 घन्टा लगातार एकैजना बस्न गाह्रो भएको छ। यो अलिकता कि त नियम संशोधन गर्नु पर्यो। अब मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो सम्मान्य सभामुख महोदय, त्यो होइन। बरु कि त मान्य मन्त्रीजीहरूलाई आलो पालो गरेर गर्नु पर्यो। यो मान्य अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
धन्यवाद।
सभामुख आउँदा फेरि मेरो टाइम नकाटियोस्, त्यसैमा उभिँदै उभिँदै टाइम गयो भने त सम्मान्य सभा।
मान्य सदस्यहरू, यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु। माननीय सदस्य भनिरहँदा मन्त्रीज्यूहरू लगायत वक्ता मान्यज्यूहरू, पछि वक्ता हुने मान्यज्यूहरू, श्रोता मान्यज्यूहरू सबैले यो परिस्थिति आउन नदिनको लागि के गर्नुपर्छ सबैको सहयोगको मैले अपेक्षा गर्दै अब वक्ता मान्य सदस्य तपाईँको समय कटौती हुँदैन। 1 मिनट भएर केही सेकेन्ड गएको छ, त्यसमै जोडिएर अरू जान्छ। 7 मिनटभित्र तपाईँले आफ्नो कुरा राख्न पाउने व्यवस्था गरिएको छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो खानेपानी मन्त्रालयमा अरबौँ रुपियाँको लगानी भएर तर जनताले एक सिप पनि खाने पाएको छैन, एक बुन्द पनि खान पाएको छैन। मेरो क्षेत्रमा 2-3वटा ओभरहेड ट्याङ्की बनाएको छ, नेपाल सरकारले नै बनाएको, केन्द्रले नै बनाएको हो। यो होइन कि गाउँपालिकाले चाहे अथवा नगरपालिकाले बनाएको या स्थानीय बनाएको हो। बनेको 10 वर्ष भइसक्यो ओभरहेड ट्याङ्कीको, बोरिङ पनि गाह्रो छ, तर जनताले पानी खान पाएको छैन। जनता जान्छ त्यहाँ ट्याङ्क हेर्छ, त्यसबाट पानी झर्छ कि धारा जोडेर आउँछ टोलतिर कि, यस्तो किन, यस्तो अव्यवस्थित विकास किन? म खानेपानी मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु कि पहिला जति ओभरहेड ट्याङ्की नेपालभरिमा बनाउनु भएको छ, चाहे त्यो सर्लाहीमा होस्, चाहे जाजरकोटमा होस्, चाहे त्यहाँ झापामा होस्, पहिला त्यो कम्प्लिट गर्नुहोस्, त्यसपछि मात्र अरू योजना बढाउनुहोस्। सबै योजना अर्बौँको लगानी गरेर जनतालाई केही नआउने। 10 वर्षदेखि एक दुई कुनै होइन कि लास्ट इयर बन्यो या 2 साल पहिला बन्यो, 70 सालमा बनेको ओभरहेड ट्याङ्की अहिलेसम्म चालु भएको छैन। मेरै बर्थ प्लेसमा, मेरै निर्वाचन क्षेत्रमा त 3-4वटा त्यस्ता ओभरहेड ट्याङ्की छ। त्यस कारणले त्यस्ता योजना नबनाउनु किन हुनुहुन्छ कि हरेक मन्त्री आउनुहुन्छ आफ्नो आफ्नो तरिकाको योजना बनाउनुहुन्छ, पुरानोलाई छोड्दै जानुहुन्छ, पुरानो कम्प्लिट गर्ने कसले? किनकि सरकार अर्को सरकारको निरन्तरता हुन्छ। त्यस कारणले मन्त्री मन्त्रालयको काम हो कि कहाँ कहाँ हो ओभरहेड ट्याङ्की जरान भएर इभन बोर्डिङ गरेर पानी स्टार्ट भएको छैन। अब संस्कृति पर्यटन मन्त्रालय, हाम्रो देशको मेन राजस्वको स्रोत नै यदि राम्रोसित संस्कृति पर्यटन मन्त्रालय काम गर्यो भने टुरिज्म नै हो। किनकि म धेरै पहिला पेरिस जाँदाखेरि देखेको थिएँ, जति फ्रान्सको जनसङ्ख्या छ त्योभन्दा बढी टुरिस्ट आउँछ पेरिसमा, मात्रै 4.5 करोड टुरिस्ट आउँछ। हामी 10 लाख टुरिस्ट बनाउँदाखेरि एकदम पाखुरा सुकेको छु, 10 लाख हाम्रो टुरिस्ट आयो। अनि त्यस कारण किनकि हाम्रो टुरिस्ट फ्रेन्डली वातावरण छैन। त्यसको लागि एउटा टुरिस्ट फ्रेन्डली वातावरण कसरी निर्माण हुन्छ, कसरी बाहिरको टुरिस्ट, किन टुरिस्ट पनि दुःख पाउनको लागि आउँदैन, टुरिस्ट आफ्नो इन्जोय गर्न आउँछ, न्याची देख्न आउँछ, आफ्नो अनि जुन वातावरणमा बसिरहेको छ त्यो वातावरण चेन्ज गर्न आइरहेछ। हामीलाई क्लाइमेटले, नेचरले धेरै कुरा दिएछ। प्रकृतिको गोदमा हामी नेपाल, हिमालयको गोदमा हामी नेपाल बसेका छौँ। यहाँ ट्र्याकिङ छ, तर जहाँ गए पनि त्यहाँ लुट कम्पनी छ, जहाँ गए पनि व्यथिति छ, व्यथिति, अराजकता र इन्फ्रास्ट्रक्चर छैन। आज एकजनाले भन्दै थियो कि मैले फेसबुकमा देखेँ, बुटवलदेखि नारायणघाट आउनलाई जम्मा 7-8 जना एकचोटि आएपछि जिन्दगीमा दोबारा नाउँ लिँदैन कि त्यो बाटो हिँड्नु पर्यो। यस्तो व्यथिति किन? किनकि 6 वर्षदेखि एउटै ठेक्का चलिराख्ने। त्यस कारणले संस्कृति पर्यटन मन्त्रालय, जुन हाम्रो संस्कृति पर्यटन मन्त्रालय सबै गुठी अथवा भनौँ जुन मन्दिरमा छ या लुम्बिनी छ, त्यसलाई कसरी परिष्कृत गर्ने, त्यसको कसरी प्रचार प्रसार गर्ने, सबै व्यथिति पशुपति विकास कोषको जहिले पनि जो सरकार नेतृत्व परिवर्तन गर्ने, अनि त्यहाँ दुहुनो गाई जस्तै भएछ कि जो आयो त्यसलाई आफ्नो मान्छे छिराउने, त्यहाँ अलि दुहुने, फेरि अर्कोलाई सरकार आयो फेरि छिराउने। यस्तो नगरौँ। राजनीतिक नियुक्ति दलीय आकांक्षा, दलीय स्वार्थको नबनाऊ, राष्ट्रिय स्वार्थको बनाऊ, जनताको जनस्वार्थको बनाऊ। राष्ट्रिय स्वार्थ भयो भने, राष्ट्र बलियो भयो भने, जनता बलियो भयो भने हामी आफै त्यतिकै बलियो हुन्छौँ। र अहिले सञ्चारको जमाना छ। सञ्चार मन्त्री आग्रह छ कि यो इन्टरनेट को पहुँच हरेक गाउँ गाउँमा हुनु पर्यो। अहिले पनि सबै गाउँमा इन्टरनेटको पहुँच छैन। त्यसपछि त्यति होइन, जहाँ टेलिफोनको टावर छ, बत्ती गयो टेलिफोन गयो। त्यही हामी अरू देशमा जाँदाखेरि त बत्ती गए पनि त त्यहाँ टेलिफोनको लाइन त डिस्कनेक्ट हुँदैन। हाम्रो जिल्लातिर, तराईतिर या गाउँतिर जहाँ पनि जाँदाखेरि के देख्छु भने बत्ती गयो, बत्तीसँग कनेक्टेड छ चार्ज रिचार्ज, त्यहाँ ब्याकअप सिस्टम राख्नु पर्यो, चाहे सोलर ब्याकअप होस् चाहे जेनेरेटर ब्याकअप होस्। किनकि हरेक ठाउँमा, किनकि दूरसञ्चारले मोबाइल छुँदा पनि ट्याक्स पैसा लिन्छ, बोल्दा पनि ट्याक्स लिन्छ, हेर्दा पनि ट्याक्स लिन्छ, आखिर डाटा चल्छ नि। त तपाईँ जेमा पनि कर लिइराख्ने, रेभेन्यू लिइराख्ने, तर जनताले सही सुचारू हुन। बिचमा त के भएको थियो, टेलिफोन 1 मिनट कुरा गर्ने, आधा घन्टामा नि कल डिस्कनेक्ट हुन्थ्यो। त्यस कारणले आम जनताको पहुँच, आम जनता भनेको जो पिँधमा बसेको जनता, जो गाउँमा बसेको जनता हो, जो कन्द्रामा बसेको जनता हो, सहरमा बसेको जनता होइन, सहरमा जति बस्ने इलिट ग्रुप हो, त्यसले केही पाएर नै सहरमा आउन सक्छ। तर मैले कुरा गर्दैछु जुन तराईको सबभन्दा पिछडिएका वर्गहरू छन्, चमार होस्, दुसाध होस्, मुसर होस्, अनि अन्य जुन जातिहरू छन् जो पिछडिएको छन्, धोबीहरू छन्, तिनीहरूलाई कसरी सञ्चारको पहुँच हुने, तिनीलाई कसरी इन्टरनेटको प्रयोग गर्ने, अहिले साइन्स एन्ड टेक्नोलोजीको प्रयोग कसरी गर्ने, त्यतातिर फोकस हुनु पर्यो। स्कुलतिर दूरसञ्चारकै त्यहाँ सेन्टर क्रिएट गरेको छ, IT centre create गरेको छ, तर कुनै पनि स्कुलमा चलेको छैन। किनकि हाम्रो एउटा परिपाटी के छ भने कुनै ठुला योजना बनाउने, टेन्डर गर्ने, आफू कमिसन आएपछि त्यो चलोस् नचलोस्, अब सरकारले त पेमेन्ट गरिसक्यो, माथि स्टोर इन्ट्री भइसक्यो। हामी बनाउने मात्र होइन, त्यसको सुचारू सञ्चालन पनि आवश्यक छ। सुचारू सञ्चालन भएन भने त्यसको कुनै सहयोग छैन। किनकि स्कुलमा मलाई लाग्छ 20-25 लाखभन्दा बढीको सामानहरू जुन त्यहाँको कम्प्युटरदेखि लिएर त्यहाँको डाटा सेन्टरदेखि बनाएको हुन्छ, तर चालु अवस्थामा छैन। कहीँ टेक्नोलोजीको अभाव छ त कहीँ बिजुलीको अभाव छ, कहीँ लगाउने बित्तिकै बिग्रिहाल्यो, त्यसपछि त्यतिकै एउटा कोठा ओगटेर बसिरहेछ, विद्यार्थीले त्यसको अति सुविधा पाउन सकिरहेका छैन। त्यस कारण कसरी पाउने, म सञ्चार मन्त्रालयको ध्यान, किनकि सूचना प्रविधिको युग हो, सूचनाबाट कसैले वञ्चित हुनु हुँदैन। सूचनाबाट वञ्चित हुनु भनेको यो एउटा ठुलो अपराध हो। किन हरेक सूचनामा पहुँच हरेक नेपाली जनताको हुनुपर्छ, शिक्षामा पहुँच हरेक नेपालीको जनताको हुनुपर्छ। त्यस कारणले सूचना प्रविधिको प्रयोगबाट नै जीवन अलि माथि उठिरहेछ, त्यसमा कसैलाई असमानता नहोस्।
सम्माननीय सभामुख महोदय, मैले नेपालको तस्बिर हेरिरहेको छु। अगाडिको बेन्चमा बस्ने युवाहरू पनि नेपाल नबस्ने, खाइलाग्दा राम्रा युवाहरू पनि नेपाल नबस्ने। नेपालमा पछाडिको बेन्चमा बस्ने युवाहरू जो नेपालमा बस्छन् उनीहरू अहिले विद्यालय मर्ज गर्दाखेरि स्कुलमा जाने पहुँच पुगेको छैन, त्यसकारण त्यसको लागि यातायातको व्यवस्था गरियोस् भन्न चाहन्छु। दोस्रो, जो नेपालमा बस्दैछन्, जो किडनीका बिरामीहरू छन्, क्यान्सरका बिरामी छन्, हार्टका बिरामी छन्, लिभरका बिरामीहरू छन्, उनीहरूले अत्यन्तै ठुलो दुःख पाइरहेका छन्। उनीहरूको पनि उचित व्यवस्था गरियोस्, कुनै हस्पिटललाई सिलेक्ट गरेर सबै औषधि उपचार हुने व्यवस्था गरियोस् भन्ने म भन्न सभामुखजी मार्फत राख्न चाहन्छु। साथै यो हाम्रो सदन असहाय अवसरबाट विमुख व्यक्तिहरूको छलफलको थलो बनियोस्, जसलाई सरकारले जवाब दिन परोस् र जसलाई कार्यान्वयनमा पनि लैजान।
मैले थोरै यो मेरो क्षेत्रभन्दा पनि बाहिरको कुरा गर्दैछु। यो विश्व रेकर्ड राखेका राष्ट्रलाई दुनियाँ सामु चिनाउन सफल कुशल पर्वतारोही निर्मल पूर्जाको विषयमा यहाँ विभिन्न मान्यज्यूहरूले आफ्ना टिका टिप्पणी राख्नुभएछ सुन्ने समयमा, अघिल्लोचोटि सायद एक हप्ता पहिला। त्यस्ता अनावश्यक विवादमा चाहिँ एउटा चाहिँ देशलाई विभिन्न विश्वमा चिनाउन सफल निर्मल पूर्जा विरुद्ध अनावश्यक टिका टिप्पणी गर्नलाई कसैलाई छुट छैन। यसमा अघिल्लो बजेटको बेलामा यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो, त्यो त हामीले कुरा निकालेनौँ त। यस्ता अनावश्यक विषयमा पत्र पत्रिकामा आएकै न्युजको भरमा चाहिँ एउटा देशको गहनामाथि जुन नियतवश अनावश्यक विषयमा उहाँलाई विवादमा तान्न खोजिएको छ, यसलाई रोकियोस् भन्न चाहन्छु। सम्बन्धित निकायमा चाहिँ सभामुख मार्फत आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही समय पहिला मित्र राष्ट्र भारतमा लोकसभाको निर्वाचन सम्पन्न भएको छ। लोकसभाको निर्वाचन सम्पन्न भए लगत्तै महामहिम नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री बन्नुभएको छ। हाम्रो पार्टीका आदरणीय सभापति एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता मान्य शेरबहादुर देउवाजीले महामहिम मोदीजीलाई बधाई दिनुभएको छ, कार्यकालको पूर्ण सफलताको कामना गर्नुभएको छ। देशका अरू पनि तमाम पार्टीका नेताज्यूहरूले बधाई दिनुभएको छ, कार्यकालको सफलताको कामना गर्नुभएको छ। हामी नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट भारतमा सम्पन्न भएको लोकसभाको निर्वाचन र त्यसपछि लगत्तै भारतका निमित्त तेस्रो पटक प्रधानमन्त्रीमा चयन हुनुभएका महामहिम नरेन्द्र मोदीजीलाई हार्दिक बधाई दिन चाहन्छौँ। उहाँको कार्यकालको पूर्ण सफलताको हामी कामना गर्न चाहन्छौँ नेपाली काङ्ग्रेसको तर्फबाट। यसै सन्दर्भमा हाम्रा आदरणीय प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू भारत भ्रमणमा जानुभयो। भारतको लोकसभाको राम्रोसँग सम्पन्न भएको निर्वाचनलाई सम्मान व्यक्त गर्न महामहिम आदरणीय नरेन्द्र मोदीजीलाई बधाई दिनका निमित्त, शुभकामना दिनका निमित्त जानुभयो। सम्मान्य प्रधानमन्त्रीज्यूले राम्रो काम गर्नुभयो, त्यसका लागि पनि हामी नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर म के आग्रह गर्न चाहन्छु भने मित्र राष्ट्र भारत ठुलो लोकतन्त्र भएको मुलुक हो, लोकसभाको निर्वाचन सम्पन्न भयो, खुसीको कुरा हो। महामहिम मोदीजीलाई बधाई दिने, सम्मान व्यक्त गर्ने, शुभकामना दिने कुरा एकदमै ठिक हो। तर यो सबै कुरो गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै सदन, यही संसद, यही गरिमामय सङ्घीय संसदलाई बिर्सिनु भयो कि भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो एउटा परम्परा छ सम्माननीय सभामुख महोदय, संसदीय अभ्यास छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास छ। सम्माननीय प्रधानमन्त्रीजी आजभन्दा एक हप्ता पहिला जानुभएको छ, उहाँ फर्केर आउनु भएको पनि आज 5 दिन भइसकेको छ। जेठको 27 गते जानुभयो, 28 गते फर्किनुभयो। हामी नेपाली काङ्ग्रेस प्रतिपक्षी दल अत्यन्त धैर्यतापूर्वक, संयमतापूर्वक र रचनात्मक प्रतिपक्षका रूपमा हामी कुरेर बसेका थियौँ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ। तर 5-5 दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन। मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो। म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीजी यो सदनको नेता हो, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने, पत्रिका पढेर थाहा पाउनु पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, आजभन्दा केही दिन पहिला राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यू मुलुक बाहिर जानुभएको छ। मङ्गलबारका दिन 29 गते मुलुक बाहिर जानुभयो। मलाई वास्तवमा अचम्म लागेर आएको छ सम्माननीय सभामुखज्यू, राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति देश बाहिर जानुहुन्छ, कार्यकारी प्रमुख, सरकार प्रमुख, प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर यो गरिमामय सदनले सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ। यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र त्यसो भएको हुनाले म यसलाई स्मरण गराउन चाहन्छु सरकारलाई। दुई तिनवटा कुरा छ सम्मान्य सभामुख महोदय। हामी संसदीय सार्वभौमिकताको कुरा गर्छौँ, हामी संसदीय पद्धतिमा संसदीय सर्वोच्चताको कुरा गर्छौँ। संसदीय सार्वभौमिकता, पार्लियामेन्ट्री सोभरेन्टी र त्यसका सँगसँगै पार्लियामेन्ट्री सुप्रिमेसीको कुरा सैद्धान्तिक रूपले त्यसका बारेमा पछि कहिले बहस गरौँला, हामीले त्यो अवलम्बन गर्न सकेका छौँ कि छैनौँ। तर यहाँ त परिस्थिति के भयो त भन्दा सरकारका कारणले संसदको न्यूनतम गरिमा र न्यूनतम मर्यादा पनि कायम गर्ने काम भएन। यसका प्रति खेद व्यक्त गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू सदनमा देखिरहनु भएको छैन, के कारणले नआउनु भएको? केही समय पहिला सरकारका उपप्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो।
हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। मैले के विश्वास गरौँ? हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि, अथवा त्यसको जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्न खोज्नु भएको हो? मैले के अनुमान गर्ने सभामुख महोदय? त्यसो भएको हुनाले म सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने सभाध्यक्ष यो गरिमामय सदनको सभामुख, यसकारण सभामुख भन्ने शब्द उपयोग गरिन्छ, प्रयोग गरिन्छ कि सभाध्यक्षको मुखबाट अभिव्यक्त भएको विषय यो सदनको विषय हो, सदनको भावना हो। त्यसो भएको हुनाले जुन संसदीय परम्परा तोडिएको छ, मिचिएको छ र यो सदनलाई मान गर्ने स्थिति बनेको छैन, यो सदनलाई एक खालको अपमानको स्थिति सिर्जना भयो। बैठक चालु छ सभामुख महोदय। म एउटा मात्रै कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। संसारका कतिपय संसदीय पद्धति भएका मुलुकमा राष्ट्र प्रमुख, सरकार प्रमुख मात्रै होइन, सदन चलेका बेलामा माननीय मन्त्रीजी बाहिर जाँदा पनि विशेष खालको निर्णय गरेर जानुपर्ने व्यवस्थाहरू छन्। कारण के त भन्दा सदन चलिराखेको बेलामा यस्ता कुराहरू सबैभन्दा पहिला सदनमा आउनुपर्छ। त्यसो भएको हुनाले यस्तो कुरो सदनको मान गर्नुपर्ने, मर्यादा गर्नुपर्ने, यसको गरिमा जोगाउनु पर्ने कुरा पनि प्रतिपक्षले स्मरण गराइदिनु पर्ने जुन स्थिति छ, यो स्थिति सरकारका लागि कदापि उचित हुन सक्दैन। त्यसकारण मेरो आग्रह छ सम्माननीय सभामुखज्यूले यसमा विशेष ढङ्गले रुलिङ गर्न जरुरी छ। होइन भने संसदीय अभ्यास मिचिँदैछ, संसदको मर्यादा र गरिमा घट्दैछ र हामी यसका प्रति अत्यन्त ज्यादा चनाखो छौँ। यसमा आगामी दिनको यो प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो भारत भ्रमण र सम्माननीय राष्ट्रपतिजीको विदेश भ्रमणका बारेमा यो सदनलाई जानकारी हुनुपर्छ। योभन्दा अबका समाचार कमसेकम अखबार पढेर जानकारी हुने स्थिति नबनोस्, यसका बारेमा रुलिङ होस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, मैले यो गरिमामय संसदमा हिजो मात्रै प्राकृतिक विपत्तिको बारेमा सरकारको ध्यानाकर्षण गरेको थिएँ, विभिन्न ठाउँमा भएका घटनाहरूको सम्बन्धमा। आज फेरि त्यस्तै एउटा दुःखद घटनाको बारेमा यो गरिमामय संसदलाई जानकारी गराउने र नेपाल सरकारलाई ध्यानाकर्षण गर्ने उद्देश्यले म यहाँ उभिएको छु। विगत केही दिनदेखि परेको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वडा नम्बर 2 खेजेनिममा पहिरो गयो र त्यसले त्यहाँ पहिरोबाट बगाउँदा, घर बगाउँदा त्यो गाउँपालिकाका उपाध्यक्ष विकास साम्रा लिम्बू, उहाँ नेपाली काङ्ग्रेसको स्थानीय नेता पनि हुनुहुन्छ, उहाँको बुवा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्ल्या बहिनीहरू गङ्गा जमुनाको दुःखद निधन भएको छ गत राति। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथसाथै सोही वडामा युगेन साम्रा लिम्बूको घर पनि क्षति भएको छ, उहाँ पनि घाइते हुनुभएको छ, तर उहाँको 4 वर्षीय छोरी निशा लिम्बू पनि सख्त घाइते भएको अवस्था छ सभामुख महोदय। र ताप्लेजुङ जिल्ला विगत केही वर्षदेखि प्राकृतिक विपत्तिको उच्च जोखिममा पर्दै आएको छ। विगत वर्षहरूमा पनि यस्तै प्राकृतिक विपत्ति त्यहाँ आइलाग्यो र अहिले पनि यो विपत्ति आइलागेको छ र हिजो भएको यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सम्बन्धित परिवारलाई क्षतिपूर्तिको लागि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। हिजो पनि मैले कुरा उठाएको थिएँ, विपद प्राधिकरण जो हामीले बनाएका छौँ त्यसमा पर्याप्त मात्रामा जनशक्ति साधन स्रोतको अभावको कारणले समयमै उद्धार गर्न पनि सक्ने अवस्था बनिरहेको छैन दुर्गम पहाडी जिल्लाहरूमा। यसप्रति सरकारको ध्यान जाओस् भनेर म भन्न चाहन्छु। हामी बजेट र नीति कार्यक्रममा छलफल गरेका छौँ। पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा जो प्राकृतिक विपत्तिको उच्च जोखिममा छन् ती जिल्लाहरूको जनजीवनलाई सुरक्षित आवास गर्नको निम्ति एकीकृत बस्ती विकासको कार्यक्रमतिर जानुपर्छ भन्ने म नेपाल सरकारको समेत ध्यान आकर्षण गर्न चाहन्छु। र आजको यो दुखद घटनालाई यो सम्मानित सदन समक्ष र नेपाल सरकारको ध्यान आकर्षण गर्ने सन्दर्भमा समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, हरेक साल सम्पूर्ण तराई क्षेत्रमा आगलागी हुन्छ, न त्यहाँ बारुण यन्त्रको व्यवस्था सरकारको द्वारा हुन्छ, न आगलागी भएको घरलाई कुनै राहत पाउँछन्। अहिले यसपालि नै महोत्तरीको मटिहानी, सप्तरी, इभन सर्लाहीको मेरै निर्वाचन क्षेत्रको विष्णुपुर गाउँपालिकाको वडा नम्बर 1 र धनकौल गाउँपालिकाको र बसबरिया गाउँपालिकाको केही घर जलेको थियो। सम्पूर्ण रूपले घर नष्ट भएको, तर सरकारलाई उचित भएको छैन। म बारम्बार सरकारलाई भनेको थिएँ कि जति भूकम्प नेपाली जनताको लागि पीडादायक छ त्योभन्दा बढी आगलागी पीडादायक हुन्छ, किन भूकम्पमा घर भत्किन्छ, सामान समाप्त हुँदैन, त्यसमा त खाने अन्नबालीदेखि लिएर सबै चिज समाप्त हुन्छ, जलेर सबै राख हुन्छ। त्यस कारणले सरकारले तुरन्त यसमा पहल गरोस्, यति म भन्न चाहन्छु। धन्यवाद।
हामीले सुनाउने, सबैले सुन्ने, तर सरकारले कहिले नसुन्ने। सभामुख महोदय, चिसापानीदेखि सोल्टा कुइनेसम्मको 10 किलोमिटर टेन्डर भएको झन्डै झन्डै 20 देखि 22 महिना जस्तो भइसक्यो। अबको 2 महिनामा त्यो टेन्डरको समय र काम गर्ने समय सकिँदैछ, तर त्यो ठाउँको पटक पटक यो सदनमा कुरा उठाउँदै गर्दा पनि अहिलेसम्म रुख कटान हुन सकेको अवस्था छैन। त्यसकारण मन्त्रीहरू दुई दुईचोटि चेन्ज भइसक्नुभयो। अबको मन्त्रीहरूले पक्कै पनि त्यो ठाउँमा रुख कटान गरेर र म्याद थप गरेर पक्कै पनि त्यो 10 किलोमिटर सडक खण्ड कालो पत्रेदेखि स्तर उन्नतिको काम गर्नुहुनेछ भन्ने भनाइराख्छु। हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, राज्यमा बलात्कार र महिला विरुद्धको अपराध बढ्दो छ। महिला विरुद्धको अपराध दर्ता हुने उजुरीमध्ये 80% घरेलु हिंसा र 11% बलात्कारको रहेको नेपाल सरकारकै तथ्याङ्कले जनाउँछ। अवस्था सन्तोषजनक छैन, तर संसदको चिन्ता भने अर्कैतिर छ। यसै साता बजेटको छलफल चलिरहँदा दुई सांसदले सामान्य रोस्टरमा बसेर महिला वर्गप्रति देशपूर्ण आक्षेप लगाउनुभयो। एकजना सांसदले रामायणको प्रसङ्ग उठाउँदै राज्यले अपराधीकरण गरेको वैवाहिक बलात्कारप्रति टिप्पणी गर्दै महिलालाई आफ्नो इच्छा पुरा गर्न साधनको रूपमा चित्रित गर्नुभयो। स्वर्णरेखाले रामायण घटाएको हो वा होइन पछि छलफल गरौँला, तर मान्यज्यूको टिप्पणीले कसको गरिमा घटायो एकपटक सोचौँ। त्यसै गरी अर्को सांसदले महिला मन्त्रीभन्दा पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने अमर्यादित र अशोभनीय टिप्पणी गर्नुभयो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो विधि बनाउने थलो हो कि विधि बिगार्ने थलो? लोकतान्त्रिक महिला अधिकार आन्दोलनको यतिका वर्ष भइसक्दा समेत महत्त्वपूर्ण योद्धामा बसेका ज्येष्ठ नेताबाट कहिले बन्द कोठामा त कहिले
सम्मानीय सभामुख महोदय, सरकारले कार्तिक 27 गतेबाट टिकटकमा प्रतिबन्ध लगाएको थियो। VPN प्रयोग गरेर प्रयोगकर्ताहरूले तैपनि चलाइरहेका छन्। हिजोको दिनमा 90 लाखको हाराहारीमा चलाइरहेका थिए भने अहिले 50 लाखको हाराहारीमा चलाइरहेको अनौपचारिक तथ्याङ्क छ। टिकटकको विकल्पमा FB, Insta reel, YouTube shorts मजाले चलेकै छ। यस्तोमा सरकारले अपराध र विकृति फैलिएको भन्दै टिकटकमा लगाएको प्रतिबन्धको औचित्य के भयो त? सरकारले टिकटक बन्द भएपछि विकृति वा अपराध घटेको तथ्याङ्क वा प्रतिवेदन त छैन होला, तर टिकटक बन्द भएपछि ब्यान्डविथ घटेर डाटा बिक्रीबाट हुने आम्दानी घटेर एनसेलको 1 अर्ब 44 करोड र एनटिसीको 1.5 अर्ब रुपियाँ घाटा भएको तथ्याङ्कले देखाएको छ। टिकटकबाट सानो व्यापारीले गरिरहेको घरेलु व्यवसाय र स्वतन्त्र व्यवसायीहरूमा बेरोजगार र विस्थापित भएको यसको हिसाब किताब गरी साध्य छैन। अरू पनि सूचीकृत नभएका फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बिना रोकटोक चलिरहेका छन्, तर टिकटक मात्रै विकृति र अपराध फैलिने कुरा स्वीकार्य छैन। त्यसैले अभिव्यक्ति स्वतन्त्रताको समर्थन गर्दै व्यवस्थित र नियन्त्रित रूपमा टिकटक खोल्न नेपाल सरकारसँग आग्रह गर्दछु।
म आज संसदभित्रकै कुरा राख्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि सदनमा अश्लील, अशिष्ट, अमर्यादित शब्द यहाँ कसैले राख्न पाइन्न। तर अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करनीको घटनालाई प्रश्रय दिने गरी बडो सगौरवका साथ मैले बोलेको कुराले सडकमा आन्दोलन भए मलाई केही फरक पर्दैन भनेर जसरी चाहिँ एउटा महिलालाई विभिन्न लालछना दोष लगाउने हिसाबले असभ्य र असंसदीय हिसाबले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, म त्यसको यो सिङ्गो सदनकै तर्फबाट म गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। र उहाँलाई चाहिँ उहाँले जसरी त्यो शब्द बोल्नु भएको छ त्यसलाई उहाँले सार्वजनिक यही सदनबाट माफी माग्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो संसद भनेको पछिल्लो समयमा एउटा चाहिँ सांसदले जे बोले पनि हुन्छ भन्ने अराजक थलोको रूपमा चाहिँ दुरुपयोग गरिँदै आएको छ। त्यसमा सिङ्गो संसद र संसद सचिवालय यसमा चाहिँ निकै गम्भीर बनोस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, मैले मेरो कार्यकालको यो 1.5 वर्षमा।
सम्मान्य सभामुख महोदय, भारतको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा जानु अघि राजदूत फिर्ता बोलाइन्छ। फर्कने बित्तिकै एयरपोर्टमा फिर्ता बोलाएका राजदूतले राम्रो सहयोग गर्नुभयो भनेर प्रधानमन्त्रीद्वारा प्रशंसा गरिन्छ र भनिन्छ केही दिनपछि फिर्ता गरेको भए हुन्थ्यो, ध्यान पुगेन। सरकार कसरी चलिरहेको छ यही एउटा घटनाले प्रश्न पार्दछ। वर्षमा 3 पल्ट परिवर्तन हुने सरकारले राजदूतहरूलाई पनि त्यही अनुसार परिवर्तन गर्दा कस्तो सन्देश जान्छ? सभामुख महोदय, भ्रमणका फोटोहरू सार्वजनिक भएका छन्। हेर्दा पारिवारिक, राजनैतिक या कुन भेटघाट होस् थमाउन सकिन। पारिवारिक भन्यो भने भारतका प्रधानमन्त्रीको कोही सदस्य देखिँदैन। राजनैतिक भन्यो भने भ्रमण दलका मन्त्री या आधिकारिक सदस्यको ठाउँमा पारिवारिक सदस्यको उपस्थित छ। वान टु वान भन्ने हो भने तेस्रोको अनावश्यक हस्तक्षेप देखिन्छ। यो परिस्थितिमा मेरो देशको प्रधानमन्त्रीको कुरा छिमेकी राष्ट्रले कति गम्भीरतापूर्वक लियो होला सहजै अनुमान लगाउन सकिन्छ। भ्रमण दलमा परराष्ट्र सचिव जानुभएको रहेछ, तर बस्ने स्ट्याटस पिएको भन्दा पछि राखेको अर्को फोटो सार्वजनिक भएको छ। सभामुख महोदय, यस्ता क्रियाकलापले केही क्षणकै लागि भए पनि प्रधानमन्त्रीको परिवारको पारिवारिक सदस्यको उचाइ त बढ्यो होला, देशको उचाइ कहाँ पुग्यो? प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यही जेठ 3 गते इस्लाम धर्मावलम्बीहरूको महान ईद उल अजहा बकरीद परेको छ। यस पावन अवसरमा सम्पूर्ण मुस्लिम दाजुभाइ दिदीबहिनीहरूमा दीर्घायु, सुस्वास्थ्य, सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। साथै नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको धार्मिक सहिष्णुता र स्वतन्त्रतालाई आत्मसात गर्ने मुलुक हो भन्ने परिचय दिँदै आएको छ। तर पछिल्लो समय संविधान जारी भए पश्चात केही अतिवादी र कट्टरपन्थी विदेशी तत्त्वहरूले देशभित्र घुसपैठ गरी दुर्गा पूजा, कलश यात्रा, सरस्वती पूजा लगायतका धार्मिक अनुष्ठानहरूमाथि आक्रमण गर्न र बिथोल्न प्रयास गर्ने गरेको छ। त्यस्तै धरानमा राष्ट्रिय जनावर गाईलाई काटेर सामूहिक भोज गरी सामाजिक सञ्जालमा पोस्ट गरेर देशभित्र अराजकता, उदण्डता मचाउने, धार्मिक सहिष्णुता बिगार्ने कार्य भयो। म सरकारसँग यस्ता व्यक्तिहरूलाई पहिचान गरी कानुनी कटघेरामा ल्याउन आग्रह गर्दछु। साथै जेठ 3 गते कुनै पनि अप्रिय घटना हुन नदिन सरकारले आजैबाट सुरक्षा निकायलाई सक्रिय र सचेत गराउन मेरो सुझाव छ। सबै धर्मावलम्बीहरूले आआफ्नो चाडपर्व अमन चैन।
सम्माननीय सभामुख महोदय, प्राकृतिक स्रोतलाई समृद्धिसँग जोडेर भाषण खुब सुनिने गरिन्छ नेपाली राजनीतिमा। तर विडम्बना, 40% भूभाग वन क्षेत्र ओगटेको तथ्याङ्क प्रस्तुत गर्ने हाम्रो देशले एकातिर वार्षिक 18 अर्बभन्दा बढी काठ आयात गरिरहेको छ भने अर्कोतर्फ अत्याधिक संरक्षण नीतिका कारण खरबौँ काठ वार्षिक वनमा नै कुहाएर छोड्ने गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार वन पैदावार स्रोत र साधनको सदुपयोग गर्दै आयात प्रतिस्थापन नीति लिएको सरकारले यसको परिणाममुखी कार्यान्वयनको लागि निकै लामो समय खर्चिएर निर्माण गरिँदै गरेको सङ्घीय संसद भवनको आन्तरिक सजावटको र फर्निचरको लागि नेपालको काठ र नेपाली कला सिप उपयोग गरी निर्माण सम्पन्न गरियोस् ताकि सम्मानित सदनको गरिमा र माननीय सांसदहरूले नेपाली उत्पादनको गर्व गर्ने अवसर मिलोस् भनी यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज रोल्पातिरको कुरा गर्दैछु। रोल्पाको मिजिङ निवासी विपना घरती आफूलाई पाएक पर्ने स्कुलमा सरुवा हुनको लागि स्कुलका सरुवा हुने ठाउँ र सरुवा दिने दुवै सञ्चालक समितिले स्वीकृति गरेपछि सुनिल स्मृति गाउँपालिकाका अध्यक्षले उहाँले दिनु भएन, भिटो लाउनु भयो सरुवा हुन नपाउने। त्यसपछि उहाँले चाहिँ उच्च अदालत तुलसीपुरमा उजुर गर्नुभयो। तुलसीपुर उच्च अदालतले तपाईँको चाहिँ नि निर्णय गर्यो त्यहाँ सरुवा हुन दिने भनेर। तैपनि अहिलेसम्म विपना घरतीले आफूले चाहिँ पाएक परेको ठाउँमा त्यहाँ सरुवा हुन पाउनु भएको छैन। यो रोक्ने साथीहरू सत्ताधारी भित्रैबाट पर्नुहुन्छ। पहिले पहिले उहाँहरूले चाहिँ सत्ताधारीहरूले यस्तो गर्दाखेरि यो अन्याय भयो भनेर सशस्त्र गतिविधि गरेको मैले थाहा पाएको थिएँ। अहिले उहाँहरू सत्ता आएपछि दुईटै तपाईँको चाहिँ सञ्चालक समितिले स्वीकृति दिएपछि अदालत।